खारेज गर। खारेज गर, खारेज गर। होसियार, होसियार। मूल्यवृद्धि गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। मूल्यवृद्धि गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। सेरे चोर। देश चोर। सेरे चोर। देश चोर। मूल्यवृद्धि फिर्ता गर। फिर्ता गर, फिर्ता गर। मूल्यवृद्धि फिर्ता गर। फिर्ता गर, फिर्ता गर। मूल्यवृद्धि मार्न पाइँदैन। पाइँदैन, पाइँदैन। मूल्यवृद्धि खारेज गर। खारेज गर, खारेज गर। राष्ट्रका दलालहरू होसियार। होसियार, होसियार। मूल्यवृद्धि खारेज गर। खारेज गर, खारेज गर। दलालहरू होसियार। होसियार, होसियार।
मूल्यवृद्धि खारेज गर।
खारेज गर, खारेज गर।
मूल्यवृद्धि खारेज गर।
खारेज गर, खारेज गर।
जनता मारा सरकार होसियार।
होसियार, होसियार।
जनता मारा सरकार होसियार।
होसियार, होसियार।
जनता मारा सरकार होसियार।
होसियार, होसियार।
सेरे चोर।
देश चोर।
के भन्छ? मूल्यवृद्धि खारेज गर।
खारेज गर, खारेज गर।
आइली भक्तहरू होसियार।
होसियार, होसियार।
चोर।
देश चोर।
सेरे चोर।
देश चोर।
सेरे चोर।
देश चोर।
मूल्यवृद्धि खारेज गर।
खारेज गर,
मूल्यवृद्धि खारेज गर।
खारेज गर, खारेज गर।
खारेज गर। सेरे चोर।
देश चोर।
सेरे चोर।
देश चोर।
सेरे चोर।
देश चोर।
मूल्यवृद्धि खारेज गर।
खारेज गर, खारेज गर।
होसियार।
होसियार,
होसियार।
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 होसियार, होसियार।
सेरे चोर। सेरे चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
भन्छ।
जिन्दाबाद। मूल्यवृद्धि खारेज गर।
खारेज गर, खारेज गर। भाइ, पशुपति कलेजका
खारेज गर। मूल्यवृद्धि खारेज गर। मूल्यवृद्धि खारेज गर। जनता मेरो सरकार मुर्दाबाद। जनता मेरो सरकार मुर्दाबाद। जनता मेरो सरकार मुर्दाबाद। मूल्यवृद्धि फिर्ता गर। मूल्यवृद्धि फिर्ता गर। दलालहरू होसियार। देशविरोधी सम्झौता खारेज गर। देशविरोधी सम्झौता खारेज गर। दलालहरू होसियार।
सरकारले पछिल्लोचोटि गरेको मूल्यवृद्धि जो 21 रुपियाँ बढाएर 199 रुपियाँ पेट्रोलमा, 192 रुपियाँ मोटरतेल डिजलमा जसरी मूल्यवृद्धि गर्यो, यसको विरुद्धमा हामीले चरणबद्ध रूपमा अघोषित रूपमा सङ्घर्ष गर्दै आएका छौँ। आजको पशुपति क्याम्पसको टायर बालेर जो तपाईँहरूले विरोध प्रदर्शन गर्नुभएको छ, हामी यहाँबाट के भन्छौँ भने मूल्यवृद्धि जबसम्म खारेज हुँदैन अघोषित रूपमा हामी जुनसुकै बेला जति बेला पनि हामी सङ्घर्षको कार्यक्रममा होमिनेछौँ। तपाईँहरू त्यो कार्यक्रममा होमिनुपर्छ, हाम्रो आह्वान यो छ। मूल्यवृद्धिको सबैभन्दा असर परेको भनेको विद्यार्थीलाई छ। तपाईँको कोठा भाडादेखि गाडी भाडादेखि हरेक हरेकमा विद्यार्थीलाई समस्या भएको हुँदा कुनै पनि हालतमा मूल्यवृद्धि खारेज हुनुपर्छ। हाम्रो विषय यो छ। हामी यो भन्दै।